हेलो नमस्ते यहाँहरू सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज सर्वप्रथम त यहाँहरू सबैलाई नयाँ वर्षको हार्दिक शुभकामना। सम्पूर्ण मेरो युट्युब फ्यामिली, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज नयाँ वर्षको अवसरमा एउटा सानो भ्लग बनाउँ भनेर बाहिर निस्केको छु। यहाँहरूलाई मेरो भ्लग पुरा देखाउने छु, कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी आज चाहिँ जिरीको यात्रामा निक्लनेछौँ। जिरीको यात्रामा निक्लँदैछौँ। जिरीको यात्रामा निक्लने क्रममा बाटोमा यहाँहरूलाई रमाइला रमाइला दृश्यहरू देखाउँदै हामी अगाडि बढ्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यहाँहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। यदि भिडियो मन परे लाइक अनि सेयर पनि गरिदिनु होला भन्दै यहाँहरूलाई भिडियोमा भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि भिडियो हेर्दै गर्ने होला है त। त्यसै गरी यहाँ तल तामाकोशी नदी बगिराखेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। हाम्रो यात्रा जिरीतर्फको लागि अगाडि बढिराखेको छ। अहिले हामी तुलपुङ खोला आइपुग्यौँ। यहाँहरूलाई हामी अगाडिको भिडियो राख्दै अगाडि बढ्नेछौँ, कृपया भिडियो हेर्दै गर्नुहोला। यात्राकै क्रममा हामी अहिले खिम्ती बजार प्रवेश गरेका छौँ। यो हो खिम्ती बजार, यहाँहरूले देख्न सक्नुहुनेछ खिम्ती बजार। अहिले हामी दोलखाको किर्नेटार प्रवेश गरेका छौँ। यो हो किर्नेटार बजार। यहाँ चाहिँ पावर हाउस पनि छ। यसमा चाहिँ हामी किर्नेटार बजारमा छौँ। हजुरहरूले देखिराख्नु भएको छ, यो हो किर्नेटार बजार। केही समयपछि हामी तामाकोशी नदी तरेर देवीटार बजार प्रवेश गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला है त। आज म यहाँहरूलाई मसँगै जिरीसम्मको यात्रामा लिएर जानेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। जिरी पुगेर घुम्नेछौँ, जिरी बजार घुम्नेछौँ। जिरीमा जिरी दोस्रो महोत्सव पनि लागिरहेको छ। यो नयाँ वर्षको उपलक्ष्यमा यहाँहरू सबैलाई जिरी बजार घुमाउनेछौँ, महोत्सव घुमाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो रामेछाप जिल्ला र दोलखा जिल्लालाई जोड्ने एकदम महत्त्वपूर्ण पुलको रूपमा यो पुल निर्माण भएको छ। दोलखा र रामेछाप जिल्लाको सङ्गम स्थल। यस पुल क्रस गर्न बित्तिकै हामी देवीटार बजार प्रवेश गर्नेछौँ। यो हो देवीटार बजार। यहाँहरूलाई हामी सँगै जिरी पुर्याउनेछौँ। हाम्रो साथमा साथ रहिदिनु होला, भिडियो हेर्दै गर्नुहोला है त। अहिले हामी तामाकोशी बजार पुगिसकेका छौँ। यहाँबाट देब्रेपट्टि लाग्ने चाहिँ तामाकोशी बजार हुँदै चरीकोट निक्लन सकिन्छ भने अब हाम्रो यात्रा चाहिँ जिरीतर्फ अर्थात् यहाँबाट दाहिने मोडिन्छ, दाहिनेतर्फ लाग्नेछौँ हामी। हाम्रो अगाडि साथीहरू पनि हुनुहुन्छ, हामीलाई पर्खेर बसिराख्नु भएको। अब हामी यहाँबाट दाहिने लाग्नेछौँ अर्थात् जिरीतर्फ लाग्नेछौँ। यहाँहरूलाई जिरीसम्म हाम्रो यात्रा निरन्तर रहनेछ। यहाँहरूले साथ दिनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ र सहयोग गरिदिनु होला भन्दै यहाँहरूलाई रमाइला भिडियो राख्ने नै छु। भिडियो हेर्दै गर्नुहोला है त। यो हो तामाकोशी भन्दा माथि अर्थात् नाम्दु बजारभन्दा तल डाँडाबाट देखिएको रमणीय दृश्य। कति रमाइलो दृश्य देख्न सकिन्छ। यहाँहरूलाई यस्तै दृश्यहरू राख्दै हामी अगाडि बढ्नेछौँ। हाम्रो साथ दिइराख्नुहोला, कृपया भिडियो हेर्दै गर्नुहोला। हाम्रो यात्रा निरन्तर अगाडि बढिराखेको छ। हाम्रो यात्रा आज जिरी पुगेर मात्रै समाप्त हुनेछ। यहाँहरूलाई बाटोको यो रमाइलो दृश्य, हरियाली जङ्गल, सल्लाहको रुखै रुखले भरिएको जङ्गल, यस्ता सुन्दर हरियाली वातावरणमा घुमाउँदै जिरीतर्फ हामी अगाडि बढ्नेछौँ। यहाँहरूलाई पनि जिरी पुरा घुमाउने नै छु। हाम्रो साथ रहिदिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। हामी अहिले मैना पोखरी बजार आइपुगेका छौँ। यो दोलखा जिल्लाको प्रसिद्ध बजार नै हो मैना पोखरी बजार। बजारमा यहाँहरूले देख्न सक्नुहुनेछ चहल पहल। आज नयाँ वर्षको दिन सम्पूर्ण मानिसहरू बजारमा देख्न सकिन्छ। बजार चहल पहल नै देखिन्छ। यहाँहरूलाई बजारहरू घुमाउँदै हामी जिरीतर्फ अगाडि बढ्ने नै छौँ। जिरीसम्म यहाँहरूको पूर्ण साथ र सहयोगको अपेक्षा गरेको छु। जिरीमा चिसो वातावरणमा रमाइलो बजार यहाँहरूलाई देखाउने छु, घुमाउने छु। त्यतिन्जेलसम्मको लागि हामीलाई साथ र सहयोग गरिदिनु होला। हामी करिब करिब जिरी बजारको नजिक आइसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो जिरी बजार, यो माथि डाँडाबाट देखिएको दृश्य हो। अबको केही समयमा नै हामी जिरी बजार प्रवेश गर्नेछौँ। त्यहाँको भिडियो राख्नेछौँ, भिडियो हेर्दै गर्नुहोला है त। फाइनल्ली हामी जिरी बजार प्रवेश गरिसकेका छौँ। यति बेला यो दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ, जिरी बजारको दृश्य। हामी भर्खरै बजार प्रवेश गऱ्यौँ। बजार एकदम भिडभाड देख्न सकिन्छ। यहाँहरूलाई बजार पुरा परिक्रमा गरी घुमाउने नै छु। यो पर्यटकीय जिरी बजार यहाँहरूलाई पुरा घुमाउने छु। जिरी बजारको दृश्य राख्नेछु। सम्पूर्ण दृश्यहरू यहाँहरूमाझ पस्कने छु। कस्तो छ जिरी बजार यहाँहरूलाई देखाउने नै छु।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यहाँ दोस्रो जिरी महोत्सव पनि लागिरहेको छ। उक्त महोत्सवमा हामी महोत्सवको माहौल पनि हेर्नेछौँ। महोत्सवले गर्दा जिरी बजार सजी सजाउ छ, चारैतिर राष्ट्रिय झन्डाले सजिएको छ, गेटहरू निर्माण गरिएको छ। हाम्रो साथीहरू पनि अगाडि हुनुहुन्छ। चारैतिर राष्ट्रिय झन्डाले सजिएको यस जिरी बजार पर्यटकीय बजार, यहाँहरू माझ जिरी बजारको दृश्य राखिरहेको छु। भिडियो हेर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हो जिरी बजार, यहाँहरूले देखिराख्नु भएको छ। पर्यटकीय बजार, ठुलो बजार, सुन्दर बजार। जिरी नआउने सायदै कमै होला। यस बजारमा यहाँहरूले विभिन्न सरसामानहरू पाउन सक्नुहुनेछ। यो बजार दोलखा जिल्लाको एउटा प्रमुख पर्यटकीय स्थल साथै प्रमुख बजारको रूपमा पनि यस जिरी बजारलाई लिन सकिन्छ। विशेष गरेर यहाँ घुम्न आउने विभिन्न देशबाट घुम्न आउने पर्यटकहरूको मात्रा धेरै देख्न सकिन्छ। सम्भव भएसम्म यहाँहरूलाई देखाउने छु म यो जिरीको बस पार्क, जिरी बजारको बस पार्क हुँदै फेरि एक राउन्ड यहाँहरूलाई बजार घुमाउने छु। कस्तो लाग्यो जिरी बजार? यदि यहाँहरू देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो मन परे लाइक एन्ड कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियोलाई सेयर गरी सम्पूर्णको माझमा पुर्याइदिनु होला, ताकि हाम्रो पर्यटकीय स्थलको पनि प्रवर्धन हुन सकोस्, पर्यटकहरू भित्रिनलाई सहयोग पुगोस्। यस्तै यस्तै भिडियोहरू यहाँहरूमाझ राख्ने नै छु। भिडियोहरू हेर्दै गर्नुहोला। जिरी बजार चारैतिर हरियाली वातावरणले ढाकेको, वन जङ्गलको बिचमा रहेको यस जिरी बजार, ठुला ठुला भवनहरू यहाँहरूले देख्न सक्नुहुनेछ। सधैँ चिसो मौसम रहने यस जिरी बजारमा जुनसुकै समय पनि पानी परिहाल्न सक्छ। बर्सात हुने कुनै टुङ्गो हुँदैन यस ठाउँमा। एकैछिनमा घाम लागेको हुन्छ भने एकैछिनमा पानी परि पनि हाल्छ। यो बजारको विशेषता नै यही हो। यदि तपाईँ गर्मी ठाउँमा बसिराख्नु भएको छ भने चिसो मौसमको अनुभव गर्न अर्थात् गर्मी छल्न जिरी अवश्य आउनुहोला। चारैतिर राष्ट्रिय झन्डाले ढाकिएको यस जिरी बजार यहाँहरूले देखिराख्नु भएकै छ।
नमस्ते नमस्ते नमस्ते। अब खाना खाने यता देखाइदियो प्रभु ब्याङ्क। अनि यो चाहिँ होटल हेमन्त।
लु सबैजनालाई ह्याप्पी न्यु इयर। हाम्रो यहाँ भिडियो बन्दैछ। नयाँ वर्षको सबैलाई शुभकामना। यो हो जिरी बजार, नेपालको स्विजरल्यान्ड भनेर पनि चिनिन्छ यसलाई। हाम्रो टोलीहरू यता हुनुहुन्छ। हामी अहिले पैदल हिँडेर बजार परिक्रमा गर्ने तर्खरमा छौँ। बजार घुम्दैछौँ हामी। हाम्रो साथीहरू हुनुहुन्छ अगाडि। यस जिरी बजारलाई नेपालको स्विजरल्यान्ड भनेर पनि चिनिन्छ। सदैव हरियाली वातावरणमा रहने यस जिरी बजार यसको प्रमुख विशेषता हो। सधैँभरि नै हरियो चिसो मौसम यसको प्रमुख विशेषता हो। होटल पारस। हामीले खाना पनि खाएका थिएनौँ, त्यही भएर हामी होटल हेर्दैछौँ खाना खानको लागि। तर यहाँ होटलहरूमा खाना बनेर बसेको नहुने रहेछ। अर्डर गरेको केही समयपछि मात्र तयार हुने भन्ने कुरा जानकारी आयो। त्यही भएर हामी अन्य होटल खानाको लागि अन्य होटल हेर्दैछौँ। हेरौँ कहाँ खानाको लागि होटल मिल्छ। यही मौकामा हामी हिँड्दै बजार पनि घुम्दैछौँ। ठुला ठुला घरहरू, चारैतिर राष्ट्रिय झन्डाले सजिएको बजार, मानिसहरूको चहल पहल अत्याधिक मात्रामा देख्न सकिन्छ। यो महोत्सवको कारणले गर्दाखेरि पनि हुन सक्छ। महोत्सव हेर्नको लागि साथै नयाँ वर्षको अवसर पारेर घुम्न आउने स्थानीय पर्यटक, आन्तरिक पर्यटकको घुइँचोहरू यहाँहरूले देख्न सक्नुहुनेछ। बजार एकदम भिडभाड छ। हामी होटल हेर्दैछौँ खाना खानको लागि। खाना खाइसकेपछि पनि हामी बजार घुमाउने नै छौँ यहाँहरूलाई। साथै महोत्सवको रौनक पनि यहाँहरूलाई देखाउनेछौँ। महोत्सवको माहौल, महोत्सवभित्र छिरेर महोत्सवको माहौल यहाँहरूलाई देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हाम्रो साथीहरूको फोटो सेसन हुँदैछ। फोटो कस्तो आयो भनेर फोटो हेर्दै हाँस्दै रमाउँदै हुनुहुन्छ साथीहरू। नयाँ वर्षमा नयाँ ठाउँमा फोटो खिच्दै हुनुहुन्छ। यो हो जिरी अस्पताल। भव्य भवनमा सञ्चालित यस जिरी अस्पताल। भित्र त प्रवेश गरेको छुइनँ, तैपनि लाग्छ सम्पूर्ण सुविधा सम्पन्न सुविधायुक्त यस अस्पतालले यस ठाउँको सम्पूर्ण मानिसहरूलाई स्वास्थ्य उपचारमा ठुलो मद्दत पुर्याएको भन्ने आशा राखेको छु। जिरी आउने मान्छे सायदै कम होला यस जिरीको तालमा नआइपुग्नु हुने। यहाँ तालमा चाहिँ डुङ्गाको पनि व्यवस्था रहेछ। यदि यहाँहरू जिरी आउँदाखेरि डुङ्गा चढ्न चाहनुहुन्छ भने त्यसको पनि सुविधा रहेको पायौँ हामीले। ताल सानो भए पनि एकदम सुन्दर तरिकाले बनाएको रहेछ। बगिरहने पानी, सधैँ ताजा पानी तालमा भरिने तालको दृश्य यहाँहरूलाई देखाइराखेको छु। We love Jiri भनेर बोर्ड पनि टाँसेको रहेछ। यो जिरीको आकर्षक ताल, जिरीको आकर्षकको रूपमा लिन सकिने यस ताल यहाँहरूले देख्न सक्नुहुनेछ। नयाँ वर्षको उपलक्ष्यमा घुम्न आउनुहुने सम्पूर्ण आन्तरिक पर्यटकहरू भनौँ, यहाँहरू सम्पूर्ण चाहिँ तालमा रमाइराख्नु भएको छ। फोटो भिडियो खिच्न व्यस्त हुनुहुन्छ भने कयौँ साथीहरू डुङ्गामा चढेर तालको मजा लिइराख्नु भएको छ। चिसो मौसम, सरर हावा चलिराखेको छ, एकदमै रमाइलो छ। एकपटक यहाँहरू पनि अवश्य जिरी घुम्न आउनुहोला। यहाँहरूको घुमाइ अवश्य पनि सफल र रमणीय हुनेछ भन्ने आशा राखेको छु। भिडियो हेरिरहनु भएको छ, यहाँहरूले साथ दिइराख्नु भएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ we love Jiri भनेर लेखेको र सँगै एउटा ठुलो राष्ट्रिय झन्डा हाम्रो नेपालको शान फहराइरहेको छ।
गरिसकेका छौँ। मान्छेहरू एकदमै भिडभाड देख्न सकिन्छ महोत्सव हेर्नको लागि। महोत्सवभित्र थुप्रै व्यापारिक स्टलहरू देख्न सकिन्छ। विभिन्न किसिमका सामानहरूको स्टल देखिन सकिन्छ। स्थानीय परिकारहरूदेखि लिएर अन्य लत्ता कपडा, त्यसपछि कस्मेटिक आइटम, त्यस्तै गरेर होटल व्यवसायहरूको ठुलो स्टल देख्न सकिन्छ। यहाँहरूले देखिराख्नु भएको छ मानिसको भिडभाड, एकदमै धेरै मानिसहरूको प्रवेश यस महोत्सव स्थलमा भइसकेको छ। यहाँहरूलाई महोत्सव पुरै घुमाउने छु, महोत्सवको माहौल पुरै देखाउने छु। महोत्सवमा रमेर झुमेर रमाइलो गर्नुहोला। यहाँहरूलाई देखाइराखेको छु स्थानीय परिकारहरूको स्टल। जिरी दोस्रो महोत्सवमा छौँ अहिले हामी। यस महोत्सवको आकर्षक विभिन्न ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति, नृत्य, साथै रमाइला रमाइला हास्य व्यङ्ग्यका कार्यक्रमहरू रहेको छ भन्ने जानकारीमा आएको छ। मिलेसम्म यहाँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। यहाँहरूलाई म देखाइरहेको छु जिरी दोस्रो महोत्सव।
बाबुराजा श्रेष्ठ अनि सल्लाहकार सोनम शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब एकैछिन पश्चात हामी ऱ्याप पनि सुन्छौँ अनि
यहाँहरूको व्यवसाय अझै फस्टाओस् भन्ने हामीले अपेक्षा राख्छौँ भन्दै कमेडीको लागि म एकजना भाइ निम्त्याउँदैछु जो मेरो प्रिय भाइ हुनुहुन्छ।
पोस्टरसम्म, घोडादेखि घोडीसम्म, छोरादेखि छोरीसम्म, आलुदेखि तामासम्म, बाउदेखि आमासम्म, गाडीमा चढेर आउने, घोडामा चढेर आउने, अर्कासँग झुमेर आउने, सुन्नेर आउने, सबै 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 र डोकोदेखि थुन्चेसम्म, है डोकोदेखि थुन्चेसम्म लुतो कन्याउने, मिची मिची हाँस्ने हँसुलेदेखि आमा बिछोडमा सधैँभरि रुने रुन्चेसम्म।
यसपालिको नयाँ वर्ष घुमघाममा सकियो।
हजुर,
फेरि मैले त खाइनँ।